नमस्ते यहाँहरू सबैजनालाई। चाइल्ड अब्युज भनेको के हो भनेर सानो एउटा भ्लग बनाउँदैछु। तपाईँको घरमा या वरिपरि छरछिमेकीमा भएको बच्चाहरूलाई याद गर्नुहोस्। अलिकति काम छ, बोल्न धेरै सक्दैन, डराएको जस्तो छ, दुब्लाएको छ, फोहोरी देखिन्छ। क्लासरुममा हुनुहुन्छ भने, टिचर हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ भने बच्चाले पढ्न नसकेको जस्तो, पढ्ने बच्चा पनि अलिक न्यास्रेको जस्तो, नर्भस भएको, डिप्रेसिभ स्टेटमा भएको, होइन, आँखा अलिकति रसाएको, डरै डरमा बोल्दाखेरि पनि अलिकति काँपेको जस्तो, यो सबै साइन्सहरू कुनै न कुनै वेमा चाहिँ त्यो बच्चालाई अब्युज भएको छ। Physical abuse, sexual abuse, emotional abuse, financial abuse. कुनै पनि बच्चाहरू 16 वर्षभन्दा सानो उमेरको बच्चाहरूलाई यदि कसैले सोसियल मिडियामा राखेर अब्युज गरेर पैसा कमाउँछ भने नि त्यो एउटा इलिगल कुरा हो, चाइल्ड अब्युज हो। त्यो बच्चाको पनि ह्युमन राइट्स छ। उसले बोल्न सक्दैन, ऊ पिरै पिरमा छ, उसलाई थकित बनाएको छ मान्छेहरूले, किनभने उनीहरूलाई पैसा कमाउनु छ त्यो बच्चालाई युज गरेर, होइन? तर बच्चाको पनि त एउटा टाइम हुन्छ कि उसको आफ्नो टाइम भन्ने हुन्छ, खाने टाइम हुन्छ, सुत्ने टाइम हुन्छ, थकाइ लाग्छ, पढ्न पर्यो, स्कुल जाने टाइम चाहियो। कसैले त्यो वास्ता गर्दैन। खालि त्यो बच्चालाई युज गरेको गरे गरेको गरे छ भने नि बच्चा थाक्छ नि, र राम्रो न्युट्रिसियस खाना पाएन भने बच्चा गल्छ, बिरामी हुन्छ। त्यसैले नेपाल गभर्मेन्टको एउटा ठुलो यसमा काम गर्न जरुरी भइसक्यो। बच्चाहरूलाई सोसियल मिडियामा राख्नु हुँदैन भनेर ल बनाउनु पर्यो। बच्चाहरूलाई अब्युज गर्ने, बच्चाहरूलाई युज गरेर सोसियल मिडियामा राखेर भ्यू कमाउनेलाई हुन्न भनेर एउटा लिगल सिस्टमको थ्रुबाट चाहिँ ल बनाउनु पर्यो। त्यो एउटा चाइल्ड अब्युज हो। आज हामीले सचिन छोरालाई गुमायौँ, भोलि अरू बच्चाहरू हामीले गुमाउन सक्छौँ, किनभने नेपालीहरू नि सोसियल मिडिया जस्तो प्लेटफर्म चलाउन रेडी छैनन्, किनभने हामीमा कमन सेन्स छैन, रिस्पेक्ट छैन, एजुकेसन छैन। भनेपछि हामीले सोसियल मिडियालाई नराम्रोसँग अब्युज गरी गरिकन मान्छेलाई एकदम अब्युज गरेका छौँ, बच्चाहरूलाई अब्युज गरेका छौँ र बुढापाखालाई पनि अब्युज गरेको मैले देखेको छु। त्यसैले लाइफ बचाउने हो भने नेपाल government, it's time to act। र मलाई कस्तो लाग्छ भने नेपालीहरूले सोसियल मिडिया चलाउन जानेको छैन। We are not capable। हामी जस्तो सोसियल मिडिया अब्युज गर्ने यस्तो मान्छेहरूको नि हातमा सोसियल मिडिया हुनु भएन। त्यसैले 16 वर्षभन्दा मुनिको बच्चाहरूलाई सोसियल मिडिया दिन भएन र आमा बाउहरूलाई पनि अलर्ट गर्ने टाइम आयो। आफ्नो बच्चाहरूलाई अब्युज गर्नुहुन्छ भने त्यो एउटा इलिगल चाइल्ड अब्युज हो। त्यो त एकदमै एउटा जेल हाल्नै पर्ने एउटा परिस्थिति बन्छ। त्यसैले सचिन छोराको केसमा पनि म त्यही भन्छु। I think he was depressed, he was malnourished, he was physically unfit, he was emotionally drained। एकदमै गाह्रो गाह्रो गरी गरिकन यो मान्छे, यो सानो बाबुले आफ्नो लाइफ गुमाएको छ। हामी सबै यसमा गिल्टी छौँ, किनभने हामी कसैले उसलाई हेल्प गरेनौँ र हेल्प गर्न चाहिएर पनि कसैले हेल्प गर्न दिएन। त्यसैले अब टाइम आएको छ, we should be very smart। Common sense छैन भने नि सोसियल मिडिया चलाउन भएन। नमस्ते र बाई।